छ, त्यो विरोध गर्नु व्यर्थ छ। त्यही काङ्ग्रेस, त्यही एमाले आज सडक पेटीमा व्यापार गर्न बाध्य गराउने स्थिति ल्याएको हो। म तपाईँलाई पनि आग्रह गर्छु, नेपाल गरिब मुठीभरका दलालहरूले यो देशका नदी नाला बेचेर, यो देशको नागरिकता बेचेर, यो देशको सरकारी जग्गा अधिग्रहण गरेर बेचेर, राजाका सम्पत्तिमा शुद्ध कमिसन खाएर नेपाल भन्ने देशै विदेशीलाई जिम्मा लाएर देश गरिब हुँदैन त। सरकारी जग्गाको रक्षा गरिराख्नु भएको छ र काङ्ग्रेस र एमाले झुन्ड बनाएका सडक व्यापारीहरूलाई काङ्ग्रेस एमाले व्यवस्थापन गर्नुपर्छ। यो बालेनको कुरा होइन। काङ्ग्रेस एमाले जसलाई सडक व्यापारी बनाएर अहिलेसम्म गरिब बनाएको छ तिनीहरूलाई एमालेका केपी दलाल र मार्क भनेको देश बेच्ने नागरिकता विधेयक म पास गर्दिनँ, बरु म पद छोड्छु भनेर विद्याले बोल्न सक्छ? म विद्यालाई आज यहाँबाट प्रश्न गर्न चाहन्छु। ए राष्ट्रपति बनाउँदा विद्याजी, नेपाली जनताले दिएको तलब भत्ता पचाउने काम गरे जस्तै नेपाली जनताको इस्युमा पनि बोलिदिनुहोस्। राष्ट्रवादी शक्तिले कहिले घाँस खानेवाला छैन। पहिलो शिकार केपी र प्रचण्ड सेना दलाललाई गर्नुपर्छ, हो कि होइन मित्र? यसलाई शिकार गरेनौँ भने नेपाल बस्दैन। त्यसैले यो नेपाल युक्रेन र अफगानिस्तान बन्न सक्दैन। प्राविधिक गडबडीका कारण, मौसमका कारण आज हामीले हाम्रा मान्छेलाई ठाउँ ठाउँमा रोकिदियौँ र अर्को मिति केही छिन पछाडि हामी तोक्नेछौँ। त्यो मिति गणतन्त्रलाई आर्यघाट पुर्याउने, मसान घाट पुर्याउने मिति। मित्रहरू, जसरी बालेन शाहले काठमाडौँको मुटु सहर काठमाडौँमा अकुत सम्पत्ति कमाएका, सरकारी जग्गा अधिग्रहण गरेका दलालहरूका घर डोजर लाउनु भएको छ। अब राष्ट्रवादी शक्तिले नेपाल बेचेर अमेरिकालाई जिम्मा लाउने शेरबहादुर देउपा, गगन थापा, रामशरण महत, ज्ञानेन्द्र बहादुर कार्की, युवराज गेवाली लगायतका यी दलालहरू जो जो छन् एमसिसीका मतियार, यी दलाल भ्रष्टाचारी केपी दलालहरूका अकुत सम्पत्तिलाई डोजर लाउने काम हामी गर्नेछौँ। तपाईँहरूले साथ दिनुपर्छ साथीहरू। बालेन शाहले काठमाडौँ क्लियर गर्दैछ, राष्ट्रवादी नागरिक समाजले भ्रष्टाचारीलाई डोजर लाउनेछ, डोजर। खबरदार दलालहरू, डोजर नलायो भने यिनको सम्पत्ति कमाएर विदेशमा फ्लाइट किनेर डिस्कोमा छोराछोरी नचाउन पल्केकाहरूलाई हामीले डोजर नलायो भने यिनीहरूलाई त मस्ती भइहाल्छ। हामी गरिबको गरिब हुन्छौँ। पूर्ववक्ता भाइ उद्घोषकले भन्दै थियो नेपाल गरिब किन भयो? नेपाल गरिब मुठीभरका दलालहरूले यो देशका नदी नाला बेचेर, यो देशको नागरिकता बेचेर, यो देशको सरकारी जग्गा अधिग्रहण गरेर बेचेर, राजाका सम्पत्तिमा शुद्ध कमिसन खाएर नेपाल भन्ने चाहन्छु। र केपीको बालकोटमा जानुस् र तिनका घाँटीमा दाम्लो लाएर डोकोमा हालेर यही टुँडिखेलमा ल्याएर रमिता देखाउनुहोस् र हत्यारा प्रचण्डको घरमा जानुहोस्, प्रचण्ड हत्यारालाई पनि डोकोमा बोकेर नाम्लोले बाँधेर ल्याउनुहोस् र जनतालाई दुनियाँलाई रमिता देखाउनुहोस्, सडकमा टुँडिखेलमा ल्याउनुहोस्, तब भन्छु सडक व्यापारी वाह बहादुर हुन् भनेर। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँको साथ र समर्थनमा हामी छौँ, नडराउनुहोस्। सडक व्यापारी दाजुभाइ दिदीबहिनीहरू, तपाईँका बाला लालालाई खुवाउन गाह्रो छ, हामीलाई थाहा छ। तपाईँलाई परेको मार्का मलाई परे जस्तै हो, हामी सबै नेपालीलाई परेको बराबर हो। तर काङ्ग्रेस एमाले माओवादीले गर्दा आज सडकमा बस्यो, सडक पेटीमा त उठिनु पर्यो। र त्यति मात्र होइन, तपाईँको काङ्ग्रेस एमाले माओवादीले एमसिसी एसपीपी पास, एमसिसी पास गरिसक्यो, एसपीपी पास हुने क्रममा छ र सोपा भन्ने अझ दिन खतरनाक परियोजना पास गर्नेवाला छन्। यो तिनटाले नेपाल खान्छ र यो सडक व्यापार अथवा यो पेटी सडक हाम्रो नेपालीको जिम्मामा, हाम्रो मुठीमा हुँदैन। यो कसको भोट बजारिन्छ थाहा छ? जसरी युक्रेनमा अमेरिका के अरे रसिया र युक्रेन लड्यो अमेरिकाको लगानीमा, र जसरी अफगानिस्तान ध्वस्त बनाए, त्यस्तो नेपालका सडक पेटी सबै बम बारुद र गोलाले भरिनेछ। अनि कहाँ जाने हामी सडक व्यापारी, हामी महलवाला कहाँ जाने? त्यसैले बिगैमा बेलैमा विचार गर्नुहोस्। म तपाईँलाई आह्वान गर्न चाहन्छु र तपाईँको साथमा राजावादी राष्ट्रवादी जहिले पनि छ, यसमा दुई मत छैन, मैले विरोध गरे होइन। साँच्चै कहाँ छ मूल जरो, मूल कारण के हो पत्ता लगाउनुहोस्। त्यसको ओखती भनेको मैले अघि नै भने, यिनलाई जसरी डोजरले सफा गर्यो दाम्लो हालेर सफा गर्नु जरुरी छ, नत्र भने कसैको मानो कसैको छानो चाहिने छैन, मानो पाक्ने छैन। यही भन्दै दाजुभाइ दिदीबहिनीहरू, चुनावको नाटक रचना भएको छ। यो फर्जी चुनाव, यो विभिन्न पश्चिमाहरूले स्वतन्त्र उम्मेदवार बनाएर पठाएका, डडेलधुरामा एउटा लाउके गएको छ, म नाम लिन चाहदिनँ, मैले सबै बायोडाटा पत्ता लगाएँ। हामीले डडेलधुरामा पनि शेरबहादुरको बदला लिन जानेहरू, शेरबहादुर त दलाल छ, नयाँ दलालहरू पनि यो देशमा खडा भइसकेका छन्। खबरदार डडेलधुरावासीहरू, खबरदार देशवासीहरू, बालेन शाह जस्तो उम्मेदवार पाउन गाह्रो छ, बत्ती बालेर खोज्नुपर्छ, बत्ती बालेर बालेन शाह जस्तो स्वतन्त्र उम्मेदवार खोज्नुपर्छ। होइन भने यो मङ्सिर 4 को चुनावमा जति जति भाग लिन खोजिराखेका छन् सबै पश्चिमाका डलरका खेतीमा रमाउनेहरू, कोही स्वतन्त्र उम्मेदवार छन्, कोही पार्टीका उम्मेदवार छन्। त्यसैले मित्रहरू, यो मङ्सिर 4 को चुनाव नेपाललाई सबै कुरा विदेशीलाई बिक्री गरिसक्यो, बाँकी अब डाइरेक्ट पश्चिमाहरूको प्लेन, लडाकु प्लेन आएर नेपालका विभिन्न एयरपोर्टमा ल्यान्ड गर्न बाँकी छ। त्यसका लागि तयारीको पहिलो सिँढी हो यो 4 मङ्सिरको चुनाव। तपाईँलाई दूरे ऊ लाग्दैन भन्ने विश्वास लेखेर राख्नुहोस्, मङ्सिर 4 मा चुनाव हुन्छ। त्यस पछाडि देशको गति के हुन्छ मलाई उत्तर दिनु होला। क्रमैसँग नेपालमा सोपा पास गरेर, के अरे एसपीपी पास गरेर, सोपा पास गरेर चाइना तिब्बत मामलामा गडबड गराउन अमेरिकाका सेना झार्नेछ र अमेरिकाले दुईटा देशको साँढेको जुदाइमा नेपाल बाछो मिचिनेछ। त्यति बेला तपाईँलाई थाहा हुन्छ, साँच्चै दलाल भन्थे, चुनावमा भाग नलिनु भन्थे, चुनावमा भोट नहाल भनेर राजावादी कराउँथे, ठाउँ ठाउँमा भन्थे, अन्तर्वार्तामा भन्थे, भाषणमा भन्थे, साँच्चै भयो है भनेर टाउको समातेर रुने दिन नआओस्। म तपाईँलाई पहिल्यै आग्रह गर्न चाहन्छु साथीहरू, सोचबुझ गरिदिनुहोस्, चुनाव नो भोट भनिदिनुहोस्। कुनै यहाँ स्वर्गलोकबाट इन्द्रजी आएर चुनाव लडे पनि यो गणतान्त्रिक व्यवस्थाको चुनाव काम लाग्दैन। यो 72को कालो संविधान, यो कालो संविधान विदेशीले कोरिदिएको खाका हो। यसमा 29 अर्ब डलर आएर यसमा कमल थापाको पनि 6 अर्ब कि 6 करोड भाग लागेको छ भन्छन्। सबै नेताले डलर भागबन्डा गरेर संविधानमा के लादियो थाहा छ? सिङ्गापुरमा अमेरिकाको प्रोफेसर आएर नेपालका दमना ढुङ्गाना र अन्य मुठीभर सिन्डिकेटका नेता बोलाएर होटेलमा वार्ता गरे र नेपालको संविधान कस्तो बनाउने भन्दा खाका कोर्यो। त्यसमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यस्तो यस्तो खाका हो है भनेर डिजाइन अमेरिकाको प्रोफेसरले बनाइदिएको हो। हाम्रो मुहान कहाँबाट बिग्रियो, मुहान धमिलो कहाँबाट भयो, त्यो चाहिँ खोज्न जरुरी छ। तपाईँले एक लोटा पानीमा पानी सफा गर्ने औषधि राख्नुभयो भने मुहान त फोहोर छ, एक लोटा त जीवन धान्दैन। मुहान खोज्नुपर्छ। मुहान अहिलेको नेपाल बेच्ने, नेपालको नागरिकता बेच्ने, नेपाल विदेशीलाई जिम्मा लाउने र जनतालाई गरिब बनाउने, युवालाई बेरोजगार बनाउने, पत्रकारका कलम थुन्ने र सुरक्षाकर्मीलाई आफ्नो निर्णय गर्न बाधा गर्ने, न्यायालयलाई मुठीमा राख्ने, यो देशका सबै संवैधानिक अङ्गलाई मुठीमा राखेर पार्टीको भर्ती केन्द्र बनाउने काम कसले गरेको छ? त्यही मुठीभर काङ्ग्रेस, एमाले, माओवादी र खास गरी यो गणतान्त्रिक व्यवस्थाले गरेको छ। यो गणतान्त्रिक व्यवस्था नेपालको माटोमा सुहाउँदैन। यो व्यवस्था रहन्जेल विद्या भण्डारीले 18 करोडको गाडी चढे पनि केही लछारपाटो लाउँदिनन्। लाए त के गरे नेपालीलाई? म सोध्न चाहन्छु, दुईटा कार्यकाल विद्या भण्डारीले मजाले तलब भत्ता खाइसकेको छ। विद्या भण्डारीका शाखा सन्तान स्वर्गको राज जस्तै गरिराखेका छन्। 18 करोडको गाडी, 1.5 अर्बको हेलिकप्टर आफ्नै बस्ने ठाउँबाट एयरपोर्ट गएर सान देखाउँछ। कम्युनिस्टको नेताको हालत हेर्नुहोस्, गरिबको नेता, कम्युनिस्टको नेता। अरे विद्या भण्डारीको तपाईँले सान हेर्नु भने त्यो बोक्ने ब्याग छ नि, ब्याग महारानी कोमल सरकारले आफै ब्याग बोकी बक्सिन्छ, ऐश्वर्याले पनि आफै बोकी बक्सिन्थ्यो रे। अनि अहिले विद्या महारानीले के गर्छ थाहा छ? पढे लेखेर तालिम गरेका हाम्रा स्पेसल कमान्ड फोर्सका अधिकै लेभलका सुरक्षाकर्मीलाई जुत्ता र ब्याग बोकाउने काम यो विद्या दलालले गर्छ। लाज लाग्दैन? सुरक्षाकर्मी के विद्याको ब्याग बोक्न र जुत्ता बोक्न जन्मिनु भयो हो, नौकरी खानु भयो हो? म तपाईँलाई भन्न चाहन्छु, विद्याले शान्त त्यस्तो गरेको छ। जनतालाई 2-3 घन्टा अगाडि बाटो जाम गरेर हेर्नुहोस् त शास्ति, कोही हस्पिटल जानुपर्ने हुन्छ, कोही इमर्जेन्सी मान्छे मरेको ठाउँमा के अरे लास बोक्न जानुपर्ने हुन्छ, कोही चाहिँ बिरामी छटपटिएर औषधि किनेर घर फर्किनु पर्ने हुन्छ। विभिन्न इमर्जेन्सी काममा मान्छे हस्पिटल, कार्यालय, कलेज, विद्यालय, व्यापार क्षेत्रमा जानुपर्ने हुन्छ। मिडियालाई कुदेर कहाँ कहाँ कार्यक्रम चाहिँ खिच्नुपर्ने हुन्छ। तर विद्याको सवारी हुँदा 3 घन्टा 4 घन्टा बाटो क्लियर गरेर हाम्रा सुरक्षाकर्मीले कहाँको विद्या चाहिँ के अमेरिकाको वासिङटनको राष्ट्रपति हो त, व्हाइट हाउसको? अहिले जो बाइडेन चाहिँ यस्तो गर्दैन। बाराक ओबामाको कुरा गर्ने हो भने उनी रेल चढेर शपथ खान आए। अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, नेपालको यो दलाल केपीले सिफारिस गरेर दुईचोटि भर्ना भएकी मान्छेको सान हेर्नुहोस् त। यत्र महिला दिदीबहिनीहरू बलात्कार भएको छ, हजारौँ दिदीबहिनीहरू आज बलात्कार भएर हत्या भएका घटना निकै छन् समाजमा। एउटा शब्द महिला भएर राष्ट्रको, म त अस्थायी अध्यक्ष भन्छु, अस्थायी अध्यक्ष भएर पनि एउटा शब्द महिलाको बारेमा बोल्न विद्याको जिब्रो चल्दैन। देशको भ्रष्टाचार भयो देशमा भनेर बोल्न सक्दिनँ। अहिले नागरिकता विधेयक त कसो कसो, मलाई अलिकति आज कुरा खोल्न मन लाग्यो। राष्ट्रवादी शक्तिको दबावले, अर्को नाम म भन्दिनँ, तपाईँ आफै बुझ्नुहोस्, कसैको चाहिँ दबावले, राष्ट्रवादी उच्च ओहदाको व्यक्तित्वको दबावले नागरिकता बेच्नु हुँदैन है, यो विधेयक पास गर्नु हुँदैन भन्ने विद्यालाई स्पेसल दबाव गएका कारणले न केपीले भने न माकुनेले भने हो, न हत्यारा प्रचण्ड बाबुरामका कुरा हुन्, यिनीहरू त बेचुवा हुन्, देश बेचुवा। तर स्पेसल देशको राष्ट्रवादी शक्तिले दबाव दिएका कारणले नागरिकता विधेयकलाई अलि अलमल गर्ने काम विद्याले गरेको छ। म विद्यालाई भन्न चाहन्छु, तिम्रो हातमा अहिले ताला साँचो छ। यति इतिहासको दुईचोटिको कार्यकालमा एउटै काम गरेर जानुहोस्, यो भनेको नागरिकता विधेयकलाई खारेजै गरेर देखाइदिनुहोस् र देश लुटेको पनि अलिकति जनताले ठिकै हो, एउटा काम त गरिन् भन्ने चाहिँ चित्त बुझाउन सकिन्छ। तिम्रै हातमा छ साँचो। केपी, माकुने, झले, खले, यी हत्यारा, यी बलात्कारीका नाइके, यी भ्रष्टाचारीका नाइके, देश बेचो दलालहरूको लयलयमा नलागेर खुट्टामा उभिएर म यो देशको अस्थायी भए नि राष्ट्रको अध्यक्ष हो, मेरो कार्यकाल अब थोरै भए पनि यो कार्यकालमा नेपाली जनता र देशलाई एउटा ठुलो गुण लाउँछु भनेको देश बेच्ने नागरिकता विधेयक म पास गर्दिनँ, बरु म पद छोड्छु भनेर विद्याले बोल्न सक्छ? म विद्यालाई आज यहाँबाट प्रश्न गर्न चाहन्छु, ए राष्ट्रपति बनाउँदा विद्याजी, नेपाली जनताले दिएको चाहन्छु। मित्रहरू, अब नेपालमा नेपाली जनताले जति चुनावमा मान्छेलाई जिताए पनि, जति चुनावमा भात मासु खाए पनि, बुढा खसी र राँगा ढालेर 36-35 वटा एउटै वडामा खसी खाए पनि, जारका घल्ला फुटाएर खाए पनि, बाइक एउटा चुनावमा बाइक चाहिँ उत्पाद के अरे कमाए पनि, कार पार्टीले दिएर चाहिँ गुन्डा प्रयोग गरेर कारै किनिदिएर कार भित्र्याए पनि, नेपाल नरहे भने त्यो कार कहाँ चल्छ भनेको? नेपाल रहेन भने त्यो किनिदिएको बाइक कहाँ छ गुड्छ? नेपाल रहेन भने तपाईँ धनी मानी मान्छे कहाँको हुन्छ? त्यसैले जसले पार्टीको झोला बोकेर गुन्डागर्दी गरेर चुनावमा जनतालाई चाहिँ एकत्रित गर्ने काम गरेर गुन्डागर्दी गरेर मासु भातमा जनतालाई बिगाएर फकाएर धम्काएर भोट मागेर यी दलालहरूलाई जिताउने काममा अगुवाई गर्नु भएको छ। ती भाइ बहिनीहरू, ती कार्यकर्ता र नेतालाई भन्न चाहन्छु, ए भात मारा हो, त्यो भात पचाउन पनि नेपाल थलो रहनुपर्छ। भोलि कहाँबाट खान्छ भात? के अमेरिकाले दिन्छ? लेन्डुप काजी दोर्जेले सिक्किम भारतमा मिस्याउँदा लेन्डुप काजी दोर्जेलाई भारतले पछि लात हान्यो कि हानेन? म यति छोटकरीमा भन्न चाहन्छु। पहिला लेन्डुप काजी दोर्जेलाई भारतको राष्ट्रपति र प्रधानमन्त्रीले ज्यू ज्यू ए हजुर भनेर ढोक्ने, welcome भनेर स्वागत गर्ने, 10 वर्षसम्म लगानी गरेर चुनाव गराएर सिक्किमलाई 31 लेन्डुप काजी दोर्जेको आइसकेपछि नेपालको जस्तै संसदबाट राति जनता सुत्या बेला प्रस्ताव राख्न लाए, भारतमा मिसाम सिक्किम विकास हुन्छ भनेर लेन्डुपले राख्यो प्रस्ताव। 31 जना उसैले भात खुवाएर बनाएका संसद ताली पड्काएर 30 जना उ लगाएर 31 जनाले देश भारतलाई बेचे। त्यस पछाडि लेन्डुप काजी दोर्जेको भारत भ्रमण भयो, बहादुरी काम गरे। अब त मलाई भारतका राष्ट्रपति प्रधानमन्त्रीले त झन् ओहो यो त भगवानै हो भनेर ढोक्छ होला भनेर को फुर्केर चाहिँ भारत दौडेको थियो रे। अनि भारत जाँदा त पहिला भेट्ने राष्ट्रपति र प्रधानमन्त्रीले पिएलाई भनिदिएको रहेछ, त्यो देश दुरै आएको छ। अरे त्यो देश दुरैलाई गेटबाट फुर्सद छैन राष्ट्रपतिको भनिदेऊ। प्रधानमन्त्रीले पनि त्यही भन्यो, राष्ट्रपतिले पनि त्यही भन्यो। भारतको पालो कुर्यो कुर्यो, एक हप्ता दुई हप्ता बस्यो, लेन्डुप काजी दोर्जे घर न घाटको भयो। लास्टमा लिखित जवाब चिटमा पठायो, त्यस्तो देश दुरैलाई आफ्नै देश प्रलोभनमा अरूलाई बेच्न सक्नेलाई भारतको हामी नागरिक बनाउन सक्दैनौँ। हाम्रो नागरिक बनायो भने अब हामी नजिक भयो भने यसले भारतलाई पनि गडबड गर्न सक्छ। न यस्तालाई, यो राष्ट्रघातीलाई हामी स्वीकार्दैनौँ, भेट्दैनौँ, न welcome छैन, गेट बन्द भनेर जवाब दिएपछि लेन्डुप काजी दोर्जे लुरुक्क बौला स्याल जस्तो कहाँ गयो गयो थाहा छैन। हो, नेपालका मासु भात खाएर देश बेच्नेहरू, चुनावको नाटक रचना गरेर देश बिक्री गर्नेहरू, बिक्रीमा राख्नेहरू, यी लेन्डुप काजी दोर्जेहरूलाई पनि तिम्रा बाउ खैरेले अमेरिकामा लगेर सेरे दलाललाई कहिले सम्मान गर्नेवाला छैन। होसियार सेरे दलाल, देश नबेच। न प्रचण्ड हत्यारालाई अमेरिका युरोपियन देशहरूले त्यहाँको नेता बनाउनेवाला छैन। यिनीहरूले देश बेचेर लगेको सम्पत्ति त्यो देशमा लगानी गर्छ, त्यो देश त धनी हुन्छ, यिनीहरू कुल्लीको काम गर्नुपर्छ। त्यसैले मित्रहरू, जसले देश बेचेर भुलेर पनि देश बेच्नु भएको छ, तपाईँहरू पनि बेलैमा सचेत हुनुपर्छ। लेन्डुप काजी दोर्जेको दर्जामा चाहिँ नउभिनुहोस्, म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु। होइन भने अब नेपाली जनताले धेरै दिन कुर्नेवाला छैन। धैर्यताको बाँध टुट्यो, नेपालीसँग जल छैन, जमिन छैन, जडीबुटी छैन, नेपालीसँग जब छैन, नेपालीसँग सुरक्षा आफ्नो हातमा छैन, नेपालीसँग प्रेस स्वतन्त्रता छैन, नेपालीसँग मल जल कुनै चिज पनि अहिले उपलब्ध छैन, उत्पादन केही पनि छैन, हामीले राज्यबाट पाउनुपर्ने कुनै सहुलियत पाएका छैनौँ। अब यो शिकार गर्ने राष्ट्रवादी शक्तिले कहिले घाँस खानेवाला छैन। पहिलो शिकार केपी र प्रचण्ड सेरे दलाललाई गर्नुपर्छ, हो कि होइन मित्र? यसलाई शिकार गरेनौँ भने नेपाल बस्दैन। त्यसैले यो नेपाल युक्रेन र अफगानिस्तान बन्न सक्दैन, यो सिक्किम पनि हुन सक्दैन, यो फिजी पनि हुन सक्दैन। ए विदेशीलाई नागरिकता बेच्ने दलालहरू, महेन्द्र चौधरी जस्तो तिम्रो बाजे भर्खरै तिनवटा नागरिकता छोराको तिनवटा देशमा भएको विनोद चौधरी, बसन्त चौधरी, त्यो नेपाली मूलको।
धनी भए होइन, नेपालीको गरिबको जग्गालाई प्लटिङ गरेर ठाउँ ठाउँ लगानी गरेर बाउ बाजे बाउ आएको भारतबाट नेपालमा आएर व्यापार गरेको व्यक्ति कुनै महर्जन, कुनै श्रेष्ठ, कुनै डङ्गोल, कुनै खड्की, कुनै नेवारहरू छ त खरबपति? व्यापार त यो देशमा पहिलादेखि नेवार समुदायले गरेको थियो नि त। अथवा कुनै खस बाहुन, कुनै तराईको हाम्रो यादव चौधरी, हाम्रो तराईको दानको चौधरी कुनै खरबपति भयो? छैन। भारतबाट आएको नागरिक नेपालमा रातारात खरबपति कसरी? कसरी थाहा छ? गिरिजा प्रसाद कोइराला यो देशको देशद्रोहीका कारणले उद्योग धन्दा सबै उद्योग धन्दा मास्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका कारणले हामी हाम्रा उत्पादन विदेशीलाई बेच्न सकेनौँ। राजा महेन्द्रले खोलिदिएका 22,000 साना ठुला मझौला हामीसँग उद्योग धन्दा थिए। ती छाला जुत्ता, बाँसबारी छाला जुत्ता, हरिसिद्धि इट्टा, हेटौडा कपडा कारखाना विभिन्न देशभरि थिए। हाम्रो आफ्नै देशको उत्पादन लुगा लाउँथ्यौँ, आफ्नै देशका जुत्ता लाउँथ्यौँ, आफ्नै देशको उत्पादन खान्थ्यौँ। अनि हाम्रो उत्पादनलाई कुरा गर्ने हो भने बङ्गलादेशलाई चामल र दाल बेचेर हामी धनी थियौँ, बेलायतलाई पस्मिना बेचेर नेपाली धनी थियो, जर्मनलाई कार्पेट बेचेर नेपाली धनी थियो, अमेरिकालाई तयारी पोसाक बेचेर हामी धनी थियौँ। र खै हाम्रो उत्पादन, त्यो उत्पादन सबै हुने उद्योग धन्दा प्रजातन्त्रको नाउँमा यो डाक्टर रामशरण महत भन्ने दलाल अमेरिकाबाट पढेर आएर ए उदारीकरण गर्ने, निजीकरण गर्ने भनेर ती उद्योग धन्दा सबै निजीकरणको नाउँमा पार्टीको झोले झुम्टेको चाहिँ युनाइट बनाएर झन्डा बनाइदिएपछि त्यो निजी व्यापारी जसले किन्यो त्यो उद्योग धन्दा साउ त धराशायी भयो। काङ्ग्रेसको कार्यक्रम हुन्छ, त्यहाँका मजदुरहरू काङ्ग्रेस जिन्दाबाद भन्न जान्छन्, एमालेको कार्यक्रम हुन्छ, त्यो साउलाई के बिचरा गाह्रो छ, तलब भत्ता दिनु छ, जिन्दाबाद एमाले भन्न जान्छ। रङ्गिन छाता बनाएर त्यो निजीकरण गरेको व्यापार धराशायी बनाएर बाँकी रहेको कल पूर्जा महेन्द्र राजाले ल्याएका, जापान चाइनाबाट ल्याएका ती कल पूर्जाहरू ती कहीँ पाउँदैनन्, त्यस्ता ओरिजिनल मिसिनहरू सबै भारतलाई दिने काम यो प्रचण्ड दलालले गरेर उद्योग धन्दा सबै झरप्पैसक्यो। अनि हामी गरिब हुँदैनौँ, अनि हामी भिखमग्गो हुँदैनौँ, अनि नेपाली जनताले रोजगार पाउँछ। अनि नेपाली जनताले हेर्ने हो भने अहिले सित्तैमा सिटामोल पाउँदैन। देशमा 98 किसिमको औषधि फ्रीमा बाँड्ने प्रावधान त छ स्वास्थ्य मन्त्रालयले बनाएको, तर तपाईँ एउटा सिटामोल फ्री पाउनुहुन्छ वीर हस्पिटलमा? म तपाईँलाई भन्न चाहन्छु, सरकारी हस्पिटलको हालत हेर्ने हो भने डामाडोल छ, मैले भनिरहनु परेन। शिक्षा हेर्ने हो भने सबै पार्टीका माफिया भ्रष्टाचारीहरूले खाइसकेका छन्। स्वास्थ्य त्यत्तिकै छ, कुनै क्षेत्र चोखो छैन, सबै भ्रष्ट राजनीतिले गाँजिसकेको छ। र जनता, अहिले जनता यस्तो भएको छ, अहिले जनता यति चाहिँ हात्तिएको छ, भित्रभित्रै जनताको शरीरमा आगो दन्किसकेको छ। जनताले औषधि पानी केही खान पाएको छैन, हाम्रो उत्पादन कुनै छैन, कृषिमा एउटा मल दिन सक्दैन। कृषि मन्त्री हुन्छ, कृषि सचिव हुन्छ, कृषि विभाग किन चलाएको? गाई भैँसी पाल्ने मान्छेलाई गाउँले यो त अनपढ, यो त बुद्धू, यो केही जान्दैन। पर रामबहादुर पढेर विदेश गयो, रामबहादुर व्यापार गर्न गयो, फलानाको छोरो श्यामबहादुर त कामै नलाग्ने, यो त गाईको गोबर सोर्छ भनेर गाउँमा शिक्षामा अवहेलना, पेसालाई अवहेलना गर्ने काम पार्टीले गर्यो, पार्टीले, भ्रष्ट पार्टीले। र हाम्रो उत्पादन गर्ने जेनेरेटिभ शक्तिहरू सबै आज 40 लाख युवा खाडीमा भेडा चराउँदैछ। के त्यहाँ के वकालत गरेर बसेका छन् त? के त्यहाँ हाकिम भएर बसे हाम्रा युवा? होइन, त्यहाँ त भेडा चराउने, काउली खेती गर्ने, त्यहाँको नोकरी गर्ने, डट्टी काम गरेर, डेन्जर काम गरेर, होइन, जीवन गुजारा गरेर नेपालमा रेमिटेन्स पठाउने काम भएको छ। त्यो युवाको ज्यानको सुरक्षा छैन, लासका बाकस आर्यघाटमा आउँछन्, यो मुखदर्शक भएको गणतान्त्रिक दलालहरू बोल्नै सक्दैन। हाम्रा युवा विदेशी कानुनले पनि पेलेको छ। केही छ हामीसँग? न युवालाई कुनै रोजगार छ, कुनै देशमा एउटा चिज पनि पायो भन्ने सर्वसाधारण जनतालाई छैन। पार्टीको झोला बोक्नेले यस्तो कुरा सुन्यो भने हाँस्न सक्छ, किनभने उसले त बिहान पनि पाँचतारे होटलमा खान पाउँछ, कुपन पाउँछ, जहाँ तेलको चाहिँ पेट्रोल पम्प छ त्यही बाइक र गाडीमा तेल पाउँछ फ्रीमा, अनि हस्पिटलमा झोला बोक्ने र नेताहरू त यस्ता कुरा सुने भने कहाँ हो यो भनेर उडाएर खिल्ली उडाउन सक्छ। तर यो 2.75 करोड ती पार्टीका मुठीभर दलाल भन्दा बेगर जनताको व्यथा हो यो। दाजुभाइ दिदीबहिनीहरू, अब मुठीभर दलालहरूले देश कब्जा गर्न सक्दैन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, बेला बेला नेपालले परिवर्तन खोजेको हुन्छ। यति बेलाको परिवर्तन दिल्लीको 12 बुँदे सम्झौतामा टेकेर अहिलेसम्म गरेको नेपालको राजालाई गरेको यिनीहरूले अन्याय दिल्लीको 12 बुँदे सम्झौतामा सात दल र माओवादीले टेकेर यहाँ संसद पुनर्स्थापना राजासँग माग भनेर त्यो एजेन्डामा 19 दिने आन्दोलन गरेदेखि राजाले सलक्क ल ल गरी खाऊ भनेर यी मरेको खरानी संसदलाई बिउताइदिए। 19 दिने आन्दोलनमा त्रिपक्षीय सम्झौता गरेर श्रीपाद ज्ञानेन्द्र सरकारले बिउताएको संसद गिरिजाप्रसाद कोइरालाले मोनोपोली ढङ्गबाट यी बाँदर जङ्गल गएका बाँदरहरू, मान्छे मार्ने बाँदरहरूलाई 84 जना संसद बनाएर माओवादीलाई भर्ती बनाएर अन्तरिम संविधानमा मैले अघि नै भनेको अस्थायी गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता लाद्ने कोसिस गरे। त्यति बेला त्यो सभाको ज्येष्ठ नागरिकका नाताले सभामुख कुलबहादुर गुरुङ काङ्ग्रेसको अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, हामी त रातभरि हेरेका थियौँ टिभी, ए यस्तो यो राष्ट्रको इस्युको कुरामा अलिकति विचार गर्नुपर्छ, मलाई त साइन गर्न गाह्रो भयो, अलिक सोच्नुपर्छ कि छलफल गर्नुपर्छ भन्दा गिर्जा कहिले भित्र कहिले बाहिर संसद भवनको बानेश्वर BICC हलमा गिर्जालाई निद्रा र भोक हराएर फोनको प्रतीक्षामा गिर्जा कहिले भित्र कहिले बाहिर गरेर प्रतीक्षामा थियो। त्यसका प्रभुले फोन बजाएपछि फुरुक्क भएर गिर्जा भित्र पस्यो र त्यो प्रस्ताव राख्ने कृष्ण सिटौला अनि गिर्जा प्रसाद कोइरालाले यो हुन्छ भनेर व्हिप जारी गरेपछि 601 जना भेडा बाख्रा, त्यति बेला राप्रपा नेपालका चन्द्रबहादुर गुरुङ एकजना मात्रै विरोधमा थिए, मरेर गए बिचरा, उनले मात्र यो एजेन्डा हुँदैन भनेर विरोध गरेका थिए। 600 जनाले ताली पड्काएर यो देश विदेशीको डिजाइन अनुसार अगाडि बढाउने जमर्को गरे। यता मुलुक भताभुङ्ग लतालुङ्ग भयो। अब देशले परिवर्तन खोज्यो, अब गणतन्त्रलाई जलाएर राजा ल्याउने परिवर्तन खोज्यो, हो कि होइन मित्रहरू? हामी 14 वर्षदेखि नै यसको वकालत गर्दा आएका थियौँ, यो गलत भयो, मुलुक रहँदैन, नेपालमा विदेशी सेना 1 2 3 झर्छ भनेका थियौँ। विदेशको इन्ट्रेस्ट त्यही हो, साना दललाई एक लोटा पानी दिन्छ, अलिकति धेरै चुल्टे मुल्टे कुण्डलेहरू पछाडि राख्ने पाखुरे ए ट्याटु हानेका दलालहरूलाई अगाडि पछाडि हिँडाउने पार्टीलाई 5 लिटरको भाँडोमा पानी दिएला, त्योभन्दा अझ मान्छे नै मार्नेहरूलाई 1000 लिटरको भाँडोमा स्रोत दियो। तर तपाईँले फिल्म हेर्नु भएको छ, कथा लेख्ने व्यक्ति एउटै छ, त्यो कथामा नाटक गर्ने, नाच्ने, डायलग मार्ने त धेरै हुन्छ नि, त्यसको निर्देशक अर्को हुन्छ, लगानीकर्ता अर्को हुन्छ। नेपालमा कथा लेख्ने सात समुद्र पारीको खैरे नेपाली राजनीतिको कथा लेख्ने डाइरेक्टर भारत यसो गर त्यसो गर भनेर लाउने, अनि चटुकार त्यो नाटकहरू देखाउने गिर्जा, केपी, सेरे, माधव नेपाल हुँदाहुँदै गगने फ्याउरोसम्म यी नाटक देखाउने चटुकार हुन्। यिनीहरू कुनै हैसियत छैन, यिनीहरू नेतै होइन, यिनीहरू त भारतको मोदीजीको त पिउन भन्दा पनि तलको स्तरको हो। यिनीहरूलाई यिनीहरूको विदेश भ्रमण हुँदा तपाईँले देख्नुभयो हैसियत? चाइनामा केपी गयो प्रधानमन्त्री, हामीलाई लाज लाग्छ बरै। यो नेपाल स्वतन्त्र देशको प्रधानमन्त्री चाइना सवारी हुँदा त्यहाँको 13औं नम्बरको राज्य कनिष्ठ मन्त्रीले, राज्य मन्त्री पनि 13औं नम्बरकोले स्वागत गर्यो केपीलाई। यो देश स्वतन्त्र हो त? यो देशको प्रधानमन्त्री 13औं नम्बरको राज्य मन्त्रीले स्वागत गर्छ। भारतमा विद्याको सवारी भयो, त्यहाँ चाहिँ सुषमा स्वराज बिचरा मरेर जानुभयो, परराष्ट्र मन्त्रीले स्वागत गरिन्। उन त फुल मन्त्री थिइन्, तर उनलाई विद्यालाई त त्यहाँको राष्ट्रपति आउनु पर्दैन, केही नभए प्रधानमन्त्री आउनु पर्यो नि एयरपोर्टमा। खै खै यिनीहरूको हैसियत? कूटनीति पनि यिनीहरूले चकनाचुर पारे, न विदेशमा हैसियत छ न स्वदेशमा यिनीहरूले काम गर्न सके। फेरि पनि मैले बालन शाह किन जोडेँ भने स्वतन्त्र उम्मेदवार हो, भर्खरको युवा हो, गर्यो भने के हुँदैन। यी काङ्ग्रेसका एमालेका पाखुरेहरूले ठाउँको ठाउँ मार्छ कि भन्ने पिर भयो त। अहिले सरकार त गठबन्धन सरकार छ नि त, पाँच दलको हत्यारा प्रचण्ड छ, तराईका दल छन्, पहाडका दल छन्, मै हुँ भन्ने भ्रष्टाचारीहरू मिलेर देश लुटेका छन्, लुटेराहरू। तर बालेन शाह, त्यसको प्रशासन कहाँ गयो? त्यसको भए पनि अहिले प्रशासन पुरा सेना रक्षा मन्त्रालय अन्तर्गत चलेको हुनाले कहाँ गयो? बालेन शाहले कसैले छोयो? छोएर पनि देखाऊ त जनताले तिमीलाई जिउँदै आगो लाउँछ कि लाउँदैन? काङ्ग्रेस एमाले माओवादीका दलालहरूले राम्रो काम गर्ने मान्छेलाई ठाडो औँला गरे पनि जनताले त्यसलाई जिउँदै जलाउनु पर्छ, जलाउनेवाला छ, यसमा दुई मत छैन साथीहरू। म अन्तिममा भन्न चाहन्छु, श्रीपास महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जो उदारवादी नेता राजा हुन्, तर मैले अहिले नेता भने, जो दूरदर्शिता चाहिँ भएको राजा, जो बुद्धको चाहिँ जस्तो सोच भएको राजा, देश र जनता विकासको लागि एकदमै त्याग गर्ने राजा, कति कति सजिलै त्यागी बक्स्यो भन्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरिबक्सेर यो मेरो राजदण्ड, यो मेरो शिरपेच र यो राजगद्दी म नेपाल सरकारको जिम्मा लगाएर जाँदैछु। यो देशमा हाम्रो सम्पत्ति यहीँ छ, हामी विदेश भागेर जाँदैनौँ। हामीलाई विभिन्न किसिमका झुटा लालछना त लायो, तर जनताले एक दिन बुझ्नेछ। हाम्रो मुखमा रगतको कुल्ना थियो, हाम्रो पक्षमा बोलिदिने कोही थिएन। विभिन्न किसिमका झुटा आरोप लाए, कोही बोलेकामा धन्यवाद। हामी नागार्जुन जाँदैछौँ, तर यो देशबाट भागेर कहीँ जाँदैनौँ। यदि भोलि हाम्रो आवश्यकता पर्यो भने फेरि आउनेछु है भनेर शर्त राखेर गइबक्सेको। ए दलालहरू, 19 दिने आन्दोलनले राजा निकाल्यो भन्ने गलत प्रचार नगरिदिनुहोस्। राजा निकालेको होइन, संसद पुनर्स्थापना मागेको हो। तिम्रा बाउ सादल र आदलले जिन्दाबाद भन्ने हाम्रा बाउ काका गए कि गएन मलाई थाहा छैन, हामी त गएनौँ। त्यति बेला हामी कुनै कर्मचारी थियौँ, कोही पेसामा थियौँ होला, तर त्यो 19 दिने आन्दोलनमा साँच्चै स्वच्छ मनले जानेहरूलाई थाहा छ, संसद पुनर्स्थापना दे राजा दे, हामीले खान पाएनौँ भने होइन। माओवादी समस्या समाधान गर्न सकेन, चुनाव गर्न सकेन, विभिन्न नाटक गरेर गिर्जाले पुलिसका चौकी घेरेर मार भनेर सेटेलाइटबाट प्रचण्डलाई कुरा गरेर गिर्जा र प्रचण्डले नेपाली जनता 70,000 भन्दा बढी त मार्यो। काङ्ग्रेस र माओवादीले मारेको नेपाली जनतालाई, एउटै माओवादीले होइन, मिले महत्व थियो। म तपाईँलाई भन्छु, होलेरी काण्डमा पनि सेना परिचालन गर्नु पर्यो भनेर राजालाई गुहारेको होइन गिर्जाले। राजाले यी माओवादी पनि हाम्रै दाजुभाइ हुन्, हाम्रै सन्तान हुन्, मारेर घेरा हालेर सिद्ध्याउनु हुँदैन, वार्ताबाट शान्तिबाट यिनीहरूलाई बाटोमा ल्याउनु पर्छ, यी बुद्धि बिग्रेर जङ्गल गएकाहरूलाई बाटोमा ल्याउन वार्ता गर्नुपर्छ भनेर राजाले सल्लाह दिइबक्सेपछि गिर्जा त ए प्रचण्ड तिमी र म त एउटै हो, एउटै आमाको सन्तान हो भनेर रात दिन सेटेलाइटबाट फोन गरेर राजाको बदला लिन अनि पुलिस र आर्मीलाई घेरी घेरी मार्न लाउने एक गिर्जा यो आर्यघाटमा चाहिँ यसको हड्डी ल्याएर पनि जनताले 100 वर्ष जेल हाल्नुपर्छ हो साथीहरू। यो पनि देशद्रोही हो, यो जनतामा आएर हो। प्रचण्डको त मैले भनेको थिएँ, नेपालमा 20 वर्ष कानुन छ हत्यारालाई। प्रचण्डले टुनीखेलमा भने, मैले भने होइन। माघी सङ्क्रान्तिको दिन जुन दिन थारूहरूको विशेष चाड छ, मैले त 5000 मान्छे मारेको हो प्रचण्डले भनेको, यसको जिम्मा चाहिँ प्रचण्डले लिन्छु आफूले भन्यो, अनि अरू 12,000 मान्छे अरूले जिम्मा लिनुपर्छ। ए त्यति बेलाको गृह प्रशासन कहाँ गयो? प्रचण्डले 5000 मारेको भनेर मै जिम्मा लिन्छु भन्दा त्यति बेला हतकडी लाएर लखुदलमा लाउनु पर्दैन। यो देशका हत्याराहरूको हेर्नुहोस् त हालत सक्यो त। म हत्यारै हुँ भनेर प्रचण्डले भन्दा पनि यो देशका गणतन्त्रवादी दलालहरूले उसलाई जेल हाल्न सक्दैन। हत्यारा हो नि त। एउटा मान्छे मारेपछि 20 वर्ष कैद जान्छ, 17,000 इन्टु 20 जोड्नु छ कति वर्ष हुन्छ? प्रचण्ड र बाबुराम लगायतका 110 माओवादीका हत्याराहरूलाई अब आउने शक्तिले जनताले साँच्चै सुख शान्ति पाउने हो, ती जनमुक्ति सेनाको चाहिँ उद्धार गर्ने हो, ती अयोग्य लडाकु बनाएर घर थन्काएका हाम्रा माओवादी बनाएका भाइ बहिनीहरू हामीलाई टिठ लाग्छ। घर न घाटको बनाएर बिचरा पहिला मर्न र मार्न तयार गर्यो, आफू सिंहदरबार र बालुवाटारको कालो गाडी चढ्न पाएपछि भागबन्डामा परेपछि हे तिमी काम लाग्दैनौ भनेर माओवादी अयोग्य लडाकु बनाएर घर फर्कायो कि फर्काएन? तिनका हालत के छन् थाहा छ? नेदरल्यान्डको कोर्टमा गएर हेगमा जाऊ भाइ बहिनीहरू, प्रचण्ड र बाबुरामलाई तत्कालमा उभ्याउ। तिमीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। 10,000 व्यक्ति घाइते भए, तिनीहरूले के पायो? अहिलेसम्म छटपटिएका छन् बेडमा। तिनका बाबुआमाले के पायो? वीर हस्पिटलमा अहिलेसम्म कोमामा बसेकी आमाले कहाँ पायो न्याय? उनको छोरा त मामाली घर जाँदा माओवादीले मारे हो नि त, मेरो छोरा चाहियो भनेर न्याय माग्न बसेकी छन्। कुनै मन्त्रीले, कुनै गृहमन्त्रीले न्याय दिन सक्यो? अहिलेसम्म सकेन। उनको शिरमा न्याय माग्दा माग्दै मरेर टिचिङ हस्पिटलमा लासको पोको छ। यो देशमा न्याय कसैले पायो? मित्रहरू, न्याय, सुशासन, भ्रष्टाचार मुक्त नेपाल, रोजगारीको प्रभावनाले सम्भव भएको नेपाल, विदेशी दक्षिण र उत्तरले सीमा नमिचेको नेपाल, स्वाभिमानी नेपालीको नेपाल, सार्वभौम सत्ता नेपाल जोगाउनका लागि राजा ज्ञानेन्द्र बिना कुनै माइकालालले यो देश थाम्न सक्दैन। म ठोकुवा गर्छु। त्यसैले म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रवादी नागरिक समाजले यो फर्जी मत लिनको लागि, यो नाटक देखाउनको लागि राजनीति गरेको होइन। 14 वर्षदेखि हामी सडकमा किन छौँ भन्दा निरन्तर सडकमा छौँ। मेचीकाली हिमाल पारेर हाम्रा विदेशमा जाने युवा भाइ बहिनीहरू पनि सबैजनाले भने नेपालमा राजा बिना देश बच्दैन, राजा ल्याउँ देश बचाउँ। यो भनेको हाम्रो उपलब्धि हो, हाम्रो कुनैको होइन, किनकि हामी रात दिन लागिराखेका छौँ। र अहिले देशव्यापी रूपमा राजाको माग भएको अहिलेको अवस्थामा नेपालका सम्पूर्ण जनतालाई एकमुष्ट रूपमा म आग्रह गर्न चाहन्छु, नारायणहिटीमा शिरपास ज्ञानेन्द्र बुद्ध राजालाई छिटोभन्दा छिटो ल्याऊ, देश बचाऊ। यी भ्रष्टाचारी, हत्यारा, बलात्कारीका नाइके विदेशीलाई देश जिम्मा लाउने दलालहरूलाई चुनाव होइन, घरका हतियार प्रयोग भएर गरेर पनि नो भोट भनेर गाउँ गाउँबाट लखट भन्ने आह्वान गर्न चाहन्छु। र मित्रहरू, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, फर्जी चुनाव काम लाग्दैन भनेर सबैजना एक ठाउँमा आउनका लागि आग्रह गर्न चाहन्छु। आएका छन्, सहयोग गर्नुभएको छ, धन्यवाद छ। तर पनि जसरी 19 दिने आन्दोलन भयो त्यही किसिमको आन्दोलन छेड्न अब हामी केही कसरत गरेर केही दिन पछाडि हामी यो गणतन्त्रलाई मसान घाटमा चलाएर राजालाई ससम्मान नारायणहिटीमा ल्याउने काम हामी गर्नेछौँ, हो कि होइन मित्रहरू? खबरदार गणतन्त्रवाद दलालहरू। धन्यवाद। जय देश, जय नरेश, जय जनता। धन्यवाद।